दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ सम्माननीय प्रधानमन्त्रीको उपस्थिति यहाँ भइसकेको छ। सम्माननीय प्रधानमन्त्री को उपस्थिति ट्रमा सेन्टरमा भइसकेको छ। अगाडि सुरक्षाकर्मीका गाडीहरू आइरहेका छन् भने नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको उपस्थिति भइसकेको छ। सञ्चारकर्मीहरूसँग उहाँ बोल्नुहुन्छ बोल्नुहुन्न, के भन्नुहुनेछ त्यो भने हेर्न बाँकी रहेको छ। यति बेला देखिराख्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ यहाँ आइसक्नु भएको छ। यहाँको उपस्थिति सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ र उहाँ गाडीमा बा 1 झ 5456 नम्बरको गाडी चढेर अहिले ट्रमा सेन्टरमा आइपुग्नु भएको छ। सुशीला कार्कीज्यूसँगै, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीज्यूसँगै अरू को को आउनु भएको छ त्यो भने हामीलाई हेर्न बाँकी रहेको छ। यति बेलाको यो दृश्य, यति बेला यो दृश्य हामीले ट्रमा सेन्टरको प्राङ्गणबाट देखाइरहेका छौँ। बद्री रिजाल ट्रमा सेन्टरका डाइरेक्टर हुनुहुन्छ, उहाँबाट हामीले
To manage the crisis.
Please ma'am, यति बेला केही भन्दै हुनुहुन्छ र thank you ma'am. यति बेला केही प्रतिक्रिया लिने सञ्चारकर्मीहरूले प्रतिक्रिया लिने कोसिस गर्नुभएको थियो। यद्यपि उहाँ केही बोल्नुभयो, सुनिएन, के भन्नुभएको छ भन्ने कुरा सुनिएको अवस्था छैन। अहिले गेट बन्द गरेको अवस्था छ, भित्र जान दिएको अवस्था छैन। प्रधानमन्त्रीज्यू भित्र गइसक्नु भएको छ र यहाँ जेनजीको आन्दोलन पश्चात सम्माननीय प्रधानमन्त्रीज्यूको यहाँ उपस्थिति भइसकेको छ। यहाँको उपस्थिति देखिराख्नु भएको छ। यति बेला उपत्यका प्रहरी प्रमुख दानबहादुर कार्कीज्यू पनि स्वयं आफै उपस्थित हुनुभएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारी लगायतको टोली पनि हामीले देखिरहेका छौँ। भित्र सम्माननीय प्रधानमन्त्रीज्यू भित्र जानुभएको छ। नवनियुक्त प्रधानमन्त्रीज्यू जेनजीको आन्दोलन पश्चात हिजो मात्रै उहाँ नियुक्त हुनुभएको छ। उहाँले पदबहाली गरिसक्नु भएको अवस्था भने छैन। अहिले सञ्चारकर्मीहरूसँग उहाँ बोल्नुहुन्छ अथवा के हुन्छ प्रतिक्रिया लिने हामी पक्कै कोसिस गर्नेछौँ। यो ट्रमा सेन्टरको प्राङ्गणबाट यो दृश्य हामीले कैद गरिरहेका छौँ। यहाँको वस्तुस्थिति यति बेला बुझाइरहेका छौँ, देखाइरहेका छौँ। तपाईँ माझ यति बेला देश शोकमा डुबेको छ। धेरै युवाहरूले अनाहकमै ज्यान गुमाउनु परेको अवस्था छ। भौतिक रूपमा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका गुमेको छ, जलेको छ, ध्वस्त भएको छ र अहिले ट्रमा सेन्टरमा जो उपचाररत बिरामीहरू, घाइतेहरू हुनुहुन्थ्यो उहाँलाई भेट्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूको यहाँ उपस्थिति रहेको छ। दर्शक महानुभावहरू, यति बेला हामी ट्रमा सेन्टरमा रहेका छौँ। ट्रमा सेन्टरमा यो जेनजी आन्दोलनका क्रममा घाइते भएका धेरै घाइतेहरूलाई यहाँ राखिएको छ। यहाँ हामीसँग ट्रमा सेन्टरका डाइरेक्टर बद्री रिजाल हुनुहुन्छ, उहाँसँग संक्षिप्तमा कुरा गर्नेछौँ यहाँको अवस्था के छ भनेर। डाक्टर साहब नमस्कार।
नमस्ते।
अहिले कस्तो छ यहाँ जो घाइते हुनुहुन्छ उहाँको अवस्था कस्तो छ, कसरी उपचार भइरहेको छ?
अहिले हाम्रोमा 176 जना घाइते आउनुभएकोमा अहिले उपचाररत 36 जना हुनुहुन्छ। अब 36 जनामध्ये 6 जना आइसियुमा हुनुहुन्छ।
हजुर।
आइसियुको बिरामीको अवस्था अलिकति क्रिटिकलै छ, हुँदा पनि आएको भन्दा अलिकति इम्प्रुभिङ छ, तर एक दुईजनाको अवस्था अलिकति क्रिटिकल छ।
हजुर।
अरू बिरामीहरू इम्प्रुभिङै हुनुहुन्छ, बिस्तारै डिस्चार्ज हुने क्रममा हुनुहुन्छ।
यो अस्पतालको नेतृत्व सम्हालिराख्नु भएको छ। अहिले यो अवस्थामा सेवा दिनको लागि, बिरामीलाई उपचार दिनको लागि कठिनाइ कस्तो छ? अब अवस्था सहज छैन पक्कै पनि, तैपनि तपाईँले उपचार दिइराख्नु भएको छ। अब कस्तो छ अवस्था अहिले उपचार दिनको लागि?
उपचारको लागि अब सुरुको 2 दिन अति नै असहज परिस्थिति थियो। अब जुन इक्विपमेन्टदेखि लिएर जुन सामानहरू भनौँ न, त्यो सामानहरूको सर्टेजको कुरादेखि लिएर ड्युटीमा खटाउनु पर्ने मान्छेहरूको ड्युटी चेन्ज गर्न नमिल्ने अवस्था थियो। त्यो बेला कर्मचारीहरू 24 घन्टा 36 घन्टा ड्युटी गर्नुपर्ने थियो। त्यति हुँदा नि सबै अब चिकित्सकहरू, रेजिडेन्ट डाक्टर साहबहरू, नर्सिङ, प्यारामेडिक्स, अब सुरक्षाकर्मीदेखि लिएर सबैले जुन सोच जस्तो भनेको कुरालाई चाहिँ एकदम हार्टली लिएर यति राम्रोसित काम गर्नुभयो कि हामीले थप क्षति हुनबाट बचाउन सक्यौँ र सबै हस्पिटल टिमले नै राम्रोसित काम गर्यो।
हस् हस्, धन्यवाद।
त्यही भएरै हामी चाहिँ सफल भयौँ। हस्।
दर्शक महानुभावहरू, यति बेला म ट्रमा सेन्टरमा छु। ट्रमा सेन्टरका डाइरेक्टर निर्देशक जो हुनुहुन्छ बद्री रिजाल, उहाँले भनिराख्नु भएको छ यहाँको अवस्था सुरुमा निकै नै गाह्रो थियो।
ड्युटीमा खटिएका डक्टरहरूलाई घर पठाउन सक्ने अवस्था पनि थिएन। अहिले पनि अवस्था नाजुक नै रहेको छ। हामीले उहाँसँग भर्खर मात्रै कुरा गरेका छौँ। प्रधानमन्त्री आउने तरघरमै हुनुहुन्छ र यहाँको सुरक्षा व्यवस्था कडा गरिएको छ। यहाँको व्यवस्था पनि तपाईँले देख्न सक्नुहुनेछ।
अब अस्पतालमा आउँदैमा सहानुभूति दिन आउँदैमा कसरी कुठाराघात हुन्छ त?
पुगेको छ। होइन, यस्तो छ, होइन होइन, सहानुभूति दिँदैमा होइन, यस्तो हो, सहानुभूति दिँदैमा हस्पिटल आउँदैमा कसरी हुन्थ्यो भन्ने कुरा जुन गर्नुभयो नि, उहाँले हिजो पहिलोचोटि उहाँ प्रधानमन्त्री हुने बित्तिकै उहाँले पहिलो निर्णय चाहिँ तत्काल बिरामीहरूको उपचारको अवस्था के हो सार्वजनिक प्रत्येक हस्पिटललाई भन्नु पर्थ्यो।
तपाईँले विश्लेषण अलिक कठोर गर्नुभएको हो कि?
त्यो विषय उहाँको निर्णयमा छैन। आज उहाँ भेट्न आउँदा जुन तामझाम छ नि, यो हिजोदेखिको परम्परागत शैली छ। यो तामझाममा प्रधानमन्त्री आउँदै हुनुहुन्छ के भनेर यो हस्पिटलमा यो तामझाम गर्ने बेला होइन कि उहाँ सुरुक्क आएर चाहिँ बिरामीको अवस्था के छ भनेर यहाँ कमजोरी देखिए, बिरामी उपचारहरूमा हस्पिटलको अलिकति चाहिँ नपुगेको जस्तो देखियो भने त तत्काल फायर ओपन गर्नुपर्ने बेला हो के।
जे होस् आउँदै हुनुहुन्छ, फाइल ओपन गर्नु होला।
तर आउँदै
तपाईँले जे भन्नुभएको छ नि त्यो गर्नुहुन्न भन्ने तपाईँले अहिले भन्न मिल्छ?
यस्तो छ, होइन होइन, यस्तो छ, तामझाम साथ आउने र तामझाम होइन
होइन, तामझाम जस्तै हामी मिडियाकर्मी आयौँ, तपाईँहरू आउनुभयो नि, उहाँले बोलाएको हो, उहाँले बोलाएको हो।
होइन, यस्तो छ, उहाँले होइन, उहाँले बोलाएको हो, उहाँले यसो गरे भने जस्तो तामझाम कसरी अहिलेसम्म विकसित घटनाक्रम भएको छ भने यहाँ प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेर जहाँ थाहा दिइसकेपछि पछि बिरामी भेट्न आउने आफन्तजनदेखि सबै मान्छेलाई गेटमा रोकिसकेपछि मान्छेमाथि मान्छे थपेर जुन तामझाम देखाउने जुन हाम्रो पुरानो प्रवृत्ति र पुरानो संस्कार छ, त्यसैको यो चाहिँ सधैँभरि हुने चाहिँ ऊ त्यसैको निरन्तरता हो भन्ने लाग्छ मलाई।
सुशीला कार्कीले पदभार ग्रहण गर्नु भएको छैन, प्रधानमन्त्री भएको भोलिपल्ट अस्पतालमा आउनु भएको छ। जो व्यक्तिहरू शहीद भएका थिए उनीहरूलाई उनीहरूको सान्त्वना दिन आउनु भएको छ, आफन्तलाई भेट्न आउनु भएको छ, घाइतेको मलम बनिदिन आउनु भएको छ। यो सराहनीय काम होइन र तपाईँ अर्कै कुरा गर्नुहुन्छ फेरि?
यस्तो छ, तपाईँले जुन सोध्नुभयो यो पत्रकारिताको धर्मबाट सोधिरहनु भएको छ। उहाँले जुन पदभार ग्रहण गर्नुभएको छ भने उहाँले शपथ खाएपछि शपथ स्थलबाट निक्लेपछि उहाँ सिधा हस्पिटल आउनुपर्थ्यो। यदि उहाँले चाहिँ यो पहिलो प्राथमिकता जुन जेनजी आन्दोलनले म प्रधानमन्त्री भएँ, पहिला घाइते मेरो प्राथमिकता हो भन्ने हो भने उहाँले अहिले 24 घन्टा कुर्नु पर्दैन थियो।
म चाहिँ बेलुकी आउनु पर्थ्यो,
होइन, उहाँले यदि यसलाई नै उहाँले पहिलो प्राथमिकतामा राख्नु भएको थियो भने म पहिलो कार्यक्रममै उहाँले बेलुका शपथ ग्रहण सकेपछि यहाँ आउनु पर्थ्यो।
ढिला भयो।
ढिला भयो भन्नुभन्दा नि उहाँले अब यसै गरी नै गुजारा चलाउने हो। जेनजी आन्दोलनको जुन एजेन्डा त्यो उहाँबाट पुरा हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँ त्यसपछि जेनजी आन्दोलनको तपाईँ समर्थन कि असमर्थन?
जेनजी आन्दोलनको सुरुदेखि म आफै छु र यही हस्पिटलको डाइरेक्टरसँग पनि बुझ्न सक्नुहुन्छ, जेनजी आन्दोलनको पहिलो घाइते यो हस्पिटल ल्याउने पात्र मै हुँ।
कस्तो थियो माहौल? कतिजना व्यक्तिहरूभित्र हुनुहुन्छ घाइतेहरू?
त्यो दिन करिब 3 बजेपछि यहाँ प्रहरीले हस्तक्षेप गरेर कोही पनि तपाईँको व्यक्तिभित्र बस्न दिइएको थिएन। 23 गतेको जुन यहाँ करिब करिब 12:45 बजे घाइते बिरामी छिर्नु भएको होला जस्तो लाग्छ मलाई। त्यसपछि तपाईँको यहाँ कोही मान्छे पनि छिर्न नदिइसकेपछि र मैले चाहिँ तपाईँको प्रत्येक एम्बुलेन्सबाट बिरामी आउँदा त्यो यहाँको सेक्युरिटी गार्डहरूसँगै एम्बुलेन्समा बिरामी हाल्दै भित्र लाँदै यहाँबाट एम्बुलेन्सबाट ओह्राल्दै गरिरहेको कारणले म बेलुका 7:30 बजेसम्म यस हस्पिटलमा छु। त्यति बेलासम्म तपाईँको यो सामान्य घुँडाभन्दा तलतिर गोली लागेको र घाइते मानिसहरूलाई यता ओपिडीमा राखिएको अगाडि राखिएको थियो, सुताइएको थियो भने क्रिटिकल अवस्थाको बिरामी भित्र हालिएको थियो। त्यति बेला हामी 56 जना बिरामी भित्र हुनुहुन्थ्यो ट्रमा सेन्टरको इमर्जेन्सी
अहिले कति छ मृतकको सङ्ख्या? कति छ यहाँ घाइतेको सङ्ख्या कति छ?
होइन। र त्यो दिन तपाईँको चाहिँ होइन, त्यसपछि म यो हस्पिटल आएको थिइनँ 22देखि।
आज अहिले कुरा गर्दाखेरि तपाईँ त्यो दिन हस्पिटलमा आएको एउटा मानवताको हिसाबले हो?
त्यो दिनभरि त्यो दिन म आफू आन्दोलनमा सँगै छु। जेनजी आन्दोलन यो देशको भ्रष्टाचार विरुद्धको आन्दोलन हो, आन्दोलन साझा हुन्छ भनेर म त्यो आन्दोलनमा थिएँ। र त्यसपछि घाइते भएपछि घाइते बचाउनु पहिलो प्राथमिकता हो भने घाइते बोकेर म हस्पिटल भएपछि दिनमा एउटा पछि अर्को घाइते आउने क्रम भएपछि म आन्दोलनमा थप हुन सकिनँ। भोलिपल्ट दिनभरि म आन्दोलनमै रहेँ। त्यसपछिको परिस्थितिले र त्यो दिनै सरकारले सम्पूर्ण उपचारहरू चाहिँ नेपाल सरकारले गर्छ भनेर जब बोलिसकेपछि र त्यसपछिको घटनाक्रमले यता आउने भन्दा राजनीतिक घटनाक्रमको मुभमेन्ट अर्को भयो र बुझ्ने क्रममा बुझिरह्यो बिरामीको उपचार नियमित भइरहेछ भनेर अहिले यतिजना इमर्जेन्सी के अरे हस्पिटलमा भर्ना हुनुहुन्छ बिरामी भन्ने चाहिँ एकुरेट मलाई थाहा छैन।
तपाईँ जेनजीको आन्दोलनमा हुनुहुन्थ्यो, मुद्दालाई समर्थन गर्नुहुन्छ भन्नुभयो नि। अन्तरिम प्रधानमन्त्री सुशीला कार्की, चुनावी प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री के असफल कि सफल? ठ्याक्कै भन्नुहोस्। तपाईँले त नचाहेको देखियो नि तपाईँको भनाइले त।
यस्तो छ, नचाहे होइन, यस्तो छ होइन, नचाहेको भने हाम्रो कुरा के हो भने जो नेपालको सत्तासँग टेस्टेड नभएको मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा।
नचाहेको प्रधानमन्त्री बन्नु भएको जस्तो देखियो नि तपाईँको हिसाबले त।
र उहाँ यो देशको सर्वोच्च अदालतमा उहाँले गर्नुभएको मुद्दा फैसला, उहाँले गर्नुभएका त्यतिखेरका चिजहरू र उहाँले चाहिँ सार्वजनिक सवारी साधनलाई प्राइभेट सवारी साधन बनाएर पनि चल्नुभएका कुराहरू बजारमा आएको छ।
उहाँ टेस्टेड हो र? उहाँ टेस्टेड हो र?
उहाँ टेस्टेड होइन भनेर तपाईँहरू पत्रकार साथीहरू कसरी भन्नुहुन्छ?
प्रमाणसहित भन्दै हुनुहुन्छ कि आरोपमाथि आरोप लाउँदै हुनुहुन्छ?
होइन, सुन्नु न, आरोपमाथि आरोप र प्रमाणसहित भन्ने कुरो नि तपाईँको यो देशमा जति भ्रष्ट गरे नि कुन चाहिँ प्रमाणले भ्रष्टाचार भनेर भएका छन्? तपाईँको अख्तियारले प्रमाणसहित लाँदा विशेष अदालतले कुन चाहिँ प्रमाणको खिल्ली उडाउँछ? तपाईँको चाहिँ कुनै घटनाक्रममा मान्छे मारिएका चिज लाँदा चाहिँ यही अदालतले तपाईँको गर्छ भने प्रमाण कसरी आउँछ?
तर जे होस् विषम देशको विद्यमान विषम परिस्थितिमा नेतृत्व दिनुभएको छ, देश बचाउनु भएको छ, संविधान बचाउनु भएको छ भनिसकेपछि हामीले प्रतीक्षा गर्नु परेन, हेर र पर्ख स्थिति होइन यति बेला।
प्रमाण तर उहाँले सुन्नु न, होइन होइन यस्तो छ, होइन होइन हेर र पर्खको नीति जुन हजुरले भन्नुहुन्छ नि, हाम्रो युवामा हेर र पर्खको नीति भन्ने र तपाईँको आन्दोलनबाट आउँदा कोही टुप्लुक्क टिपेर आउने र आन्दोलनको पेरिफेरीमा मौन बस्ने नै यो देशको आन्दोलन र शक्ति सङ्घर्षमा जहिले पनि यिनीहरूले नै अप्ठ्यारो पाइरहेको देखिन्छ। जस्तो जनयुद्धको घटनाक्रमलाई पनि हेर्न सकिन्छ र अहिलेको जेनजी आन्दोलन नै त्यही परिदृश्य हो।
देशको विद्यमान परिस्थितिमा उहाँले साथ दिएको होइन, अभिभावकत्व ग्रहण गरेको होइन सुशीला कार्कीले, यसलाई त स्वीकारौँ न हामी।
होइन, उहाँले अभिभावकत्व ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो भन्ने कुरा लाग्छ भने हिजो उहाँले यही तपाईँहरूको मिडिया मार्फत मैले सुने कि संसद विघटन नभई म प्रधानमन्त्री हुँदिनँ भन्नुभयो। तर यहाँ प्रतिनिधि सभा विघटन छ, यही संविधान छ, यही तपाईँको चाहिँ राष्ट्रिय सभा जीवितै छ, यही सङ्घीयताका जुन प्रदेशहरूका कुराहरू र स्थानीय निकायहरू जीवितै छ। अनि यो प्रतिनिधि सभा एउटा विघटन गरेर कसरी चाहिँ जेनजी आन्दोलन र जेनजीले उठाएका चाहिँ एजेन्डाहरू जस्तो कार्यकारी राष्ट्र प्रमुखका कुराहरू, जस्तो चाहिँ तपाईँको जनताबाट चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका कुराहरू, जस्तो चाहिँ तपाईँको सांसद मन्त्री बन्न नपाउने कुराहरू, अनि विज्ञहरूबाट मन्त्रीमण्डल बनाउने चिजहरू कसरी पुरा हुन्छ?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
त्यो सबै कुराहरू आन्दोलनलाई फेरि पनि कुठाराघात गर्ने यो षड्यन्त्र हो। मलाई लाग्छ उहाँले केही स्टेप चल्नु भएन र उहाँले हिजो प्रधान न्यायाधीश हुँदाको जुन चाहिँ हिसाबले रहनुभयो र अब पनि यही तरिकाले उहाँ जाने जस्तो बाटो देख्दैछु म त।
भनेपछि जेनजीहरूको आन्दोलनले जेनजीहरूको आन्दोलन फेरि आन्दोलनमा जाने स्थिति हो।
जुन जेनजीहरूले आशा गरे जेनजीहरूको आन्दोलन होइन, जेनजीहरूको आन्दोलनमा जाने भन्दा नि अब विषम परिस्थिति अब बन्नेछ र यो आन्दोलनभन्दा अर्को आन्दोलन छिटै हुने अवस्था उहाँको कारण आउँछ भन्ने लाग्छ मलाई।
जेनजी तपाईँ होइन, हुन त तपाईँलाई मैले प्रश्न गरिरहेको छु है, जेनजीले आन्दोलनमा आउने तयारी त गरिरहेको छैन तपाईँले भन्दै हुनुहुन्छ, यो कुन हिसाबले भन्दै हुनुहुन्छ?
होइन, यस्तो छ, होइन यस्तो छ, जेनजीले आन्दोलनमा आउने क्रम छैन, यो छैन जुन तपाईँले सोध्दै हुनुहुन्छ नि, के हो भने सुन्नु न, जेनजी होइन, जेनजीको माग सम्बोधन भन्दा नि जेनजी एउटा पुस्तामा मात्र केन्द्रीकृत नगरौँ।
तपाईँ जेनजीको त दाइ या बाउ पुस्ता हुनुहुन्छ। जे होस् जेनजीको माग सम्बोधन गर्नुहुन्न उहाँले, तपाईँ भन्दै हुनुहुन्छ।
एउटा पुस्ता आज जेनजी उठ्यो, भोलि फेरि अर्को पुस्ता उठ्ला, प्रौढ पुस्ता उठ्ला, म यो अङ्ग्रेजी भाषा धेरै जान्दैन, र भोलि फेरि अर्को पुस्ता उठ्ला, त्यो हिसाबले पुस्ता पुस्तामा आन्दोलनलाई खण्डीकृत नगरौँ। आन्दोलन साझा हुन्छ र सबैको हुन्छ र आन्दोलन राष्ट्रको लागि नै हुन्छ भन्ने चाहिँ जोड गरौँ।
हस्, thank you so much.